देशभरि गर्नको लागि हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्यो। आज तपाईँ हेर्नु न, अब हर्क साम्पाङको जुलुस कत्रो थियो, मास कत्रो थियो। हर्क साम्पाङको स्टाइलै त्यही हो, मान्छे कम गयो सिम्पल तरिकाले जाने,
काँचै रहन्छ। अनि म त मेरो भागको मात्रै बनाउन सक्छु क्या, होइन र? तपाईँको भागको देश तपाईँले बनाउने हो। यो देश हर्क साम्पाङको मात्रै हो त? यो देश तपाईँको पनि हो भने तपाईँको पनि जिम्मेवारी हो, तपाईँको हो यो देश, तपाईँले बनाउनुपर्छ भन्ने चेतना हो यो। श्रम संस्कृति त्यस्तो चेतना हो। यहाँहरू सबैजनालाई त्यो पनि निवेदन गर्छु।
तर मान्छेको मनमा पस्ने हो क्या। अरू धनीमनी सामन्ती उम्मेदवारहरू मान्छेको मुखमा पस्छन् क्या, मुखमा ठुसेर गोजीमा ठुसेर तान्ने भोट र हृदयमा पसेर दिमागमा घुसेर तान्ने भोटमा फरक हुन्छ। हर्क साम्पाङले तान्ने भोट अथवा सर्वसंस्कृतिले तान्ने भोट मलाई कसरी आकर्षित गरेर त म त्यो ढुङ्गा बोक्न गएँ, हामी आफै खटेर गर्नुपर्छ भन्ने कुराको हर्क साम्पाङको जुन छ नि, त्यो भरतकान्त अर्यालले भावना बोलेको कुरा उनले प्र्याक्टिकलमा गरिदिरहेको छन्। त्यो धरान मात्रै होइन, देशभरि गर्नुपर्छ। हर्क साम्पाङजीको जोस जाँगर छ, उहाँहरू चुनावी प्रचार हुनुहुन्छ, तर अरू पार्टीहरू त्यति चुनावी प्रचारमा देखिँदैन। हर्क साम्पाङ त्यहाँनिर चुनाव मेयरमा उठ्दाखेरि प्रतिस्पर्धीहरूलाई ल्याएर ऋषि धमलाले कार्यक्रम गराउँदाखेरि हर्क साम्पाङलाई बोलायो, बोलाउँदै बोलाएन नि।
बोलाएको छैन।
भनेपछि तपाईँले कोही छैन कोही छैन भन्नै पाइएन के।
श्रम संस्कृति पार्टीमा हर्क साम्पाङको चर्चा भए पनि अन्य उम्मेदवारहरूको त्यति धेरै चर्चा छैन। कसको छ त्यहाँ सम्भावना? अन्य उम्मेदवारहरू को को काम गर्न लायक?
तब होइन, सुन्नु, तपाईँले बताए हेर्नु के भन्छ नि, पिएचडी गरेको मान्छे नै त्यहाँ आधा दर्जन मान्छे उठेछन्, पिएचडी गरेकै उठेछन्। अनि तपाईँ मान्छे चर्चैमा छैन भन्नुहुन्छ। काठमाडौँ अहिले एउटा भिडियो भाइरल भइरहेछ, काठमाडौँमा उठेका उम्मेदवारहरूको उसले परिचय दिने बेलामा एउटा भिडियो हालेछ, नमस्ते गरेर, त्यो हेर्नुहोस् कति मान्छे छन्। के छ भने तपाईँलाई एउटा सूत्र के छ भने तपाईँलाई बताइदिन्छु। तपाईँले हर्क साम्पाङ त्यहाँनिर चुनाव मेयरमा उठ्दाखेरि प्रतिस्पर्धीहरूलाई ल्याएर ऋषि धमलाले कार्यक्रम गराउँदाखेरि हर्क साम्पाङलाई बोलायो, बोलाउँदै बोलाएन नि।
बोलाएको छैन।
ए झारपात भनेर बोलाउँदै बोलाएन नि, थाहा छ नि तपाईँले। तर जित्ने कसले जित्यो त? हर्क साम्पाङ जित्यो। एउटा एक्लै माइकिङ गरेर हिँडिरहन्थ्यो, हातमा माइक लिएर टेम्पूमा एक्लै हिँडिरहन्थ्यो, टेम्पू पनि हाँक्न आउने होइन। अब त्यसो भएपछि तर उनले चुनाव जिते भनेपछि तपाईँले कोही छैन कोही छैन भन्नै पाइएन के।
होइन, मतलब अहिले चर्चा अलिक कम देखिया छ।
तपाईँले अहिले हेर्नु शान्ति, तपाईँले हेर्नु मोरङको एक नम्बरमा त्यो शान्ति पाखरिन गुरुङ भन्ने जो हुनुहुन्छ, उहाँ कम उमेरको हुनुहुन्छ, तर उहाँको श्रीमान खसे, उहाँ एकल महिला हो। तर उहाँले एउटा घटना मात्रै सुनाउँदा मेरो आँखा बर्र झऱ्यो। घटना के भन्दाखेरि एउटा उहाँको गाउँको कसैलाई क्यान्सर भएको थियो, बच्चालाई उपचार गर्न धेरै पैसा लाग्ने, अनि के गरी गर्ने हो भन्दाखेरि अनि सेलरोटी अभियान चलाउनु भएको छ क्या। सेलरोटीको अभियान चलाएर त्यो उपचार गर्न 20 लाख रुपियाँ उठाइदिनु भएको छ। के गर्नुभयो अनि पिठो चन्दामा दिने मान्छेले तेल पनि दिने, अनि रातभरि गाउँको आमाहरू बसेर सेलरोटी बनाइदिने, अनि त्यो सेलरोटी प्याक गर्यो अनि लिएर गयो बजार बजारमा, अनि यसरी फल्नाको क्यान्सर उपचारको लागि तपाईँले सेलरोटी किनिदिनुहोस् प्लिज भनेर भन्ने। कसैले एउटा सेलरोटी 100 रुपियाँ पर्ने सेलरोटी कसैले 500मा किनिदिए, कसैले 1000मा किनिदिए, कसैले 15,000मा किनिदिए त्यही रोटीलाई, किनभने उसको लागि सहयोग हुन्छ भनेर। भने एउटा 100मा पाउने रोटी 15,000मा किनिदिए, किनभने उनीहरूले त्यो स्टाइल कति राम्रो होइन अभियान, त्यसलाई 20 लाख पैसा उठाए, 20 लाख पैसा दिएर त्यो मान्छेलाई उपचार गरे। हेर्नुहोस् त, त्यस्ता उनसँग कथा एक दर्जन 15 वर्षदेखि त्यहाँ सोसियल काम गरेर बसेको महिला रहेछन्। तपाईँ मिडियाले पो त पश्चिमा मिडियाले मात्रै पश्चिमा के अरे ले जे भयो त्यो मात्रै हाल्ने भएर उसको न्युज आएन त्यति। तर ती बिचरा हेर्नुहोस् त, तिनले गरेको कामहरूको त्यो कुरा हेर्ने हो भने लोकल मिडियाहरूले कभरेज गर्यो, तर सेन्ट्रल लेभलको मिडियाहरू त सामन्ती प्रवृत्ति हुन्छ, देखिहाल्नुहुन्छ, कहाँबाट फाइदा आउनेछ मात्रै, विज्ञापन आउनेछ मात्रै न्युज हाल्छ उनीहरूले। अब त्यसो भइसकेपछि तपाईँले त्यस्तो व्यक्तिहरूले त्यो त तपाईँले थाहा पाउनु भएको छैन, मैले थाहा पाएको छैन, तर म त्यहाँ गएर थाहा पाइसकेपछि त्यहाँको जनतालाई थाहा छ उनको कथा, अनि त्यो त बाहिर फुट्ट उनी जितेर निक्लिने सम्भावना हुन्छ नि त। त्यसो भएपछि तपाईँले त्यस्तो मान्छेहरू धेरै छन् श्रम संस्कृति पार्टीबाट उठ्नु भएको छ। अब तपाईँले दमकमै आज तपाईँ हेर्नु न, अब के अरे हर्क साम्पाङको जुलुस कत्रो थियो, मास कत्रो थियो त्यतिखेर, अनि तपाईँ खालि बाहिरबाट ल्याएको जुलुसलाई मात्रै जुलुसको आधारमा मूल्याङ्कन गर्नु हुँदैन भनेको तपाईँलाई मैले भनिसकेको छु अस्ति, यो पनि आयो। हर्क साम्पाङको स्टाइलै त्यही हो, मान्छे कम गयो भने सिम्पल तरिकाले जाने, तर मान्छेको मनमा पस्ने हो क्या। हर्क साम्पाङ मान्छेको मनमा पस्ने हो, अरू धनीमनी सामन्ती उम्मेदवारहरू मान्छेको मुखमा पस्छन् क्या, खानेकुरामा दिन्छन् तिनीहरू, मुखमा पस्दा ठुसेर, मुखमा ठुसेर गोजीमा ठुसेर तान्ने भोट र हृदयमा पसेर दिमागमा घुसेर तान्ने भोटमा फरक हुन्छ। हर्क साम्पाङले तान्ने भोट अथवा सर्वसंस्कृतिले तान्ने भोट मलाई कसरी आकर्षित गरेर त म त्यो ढुङ्गा बोक्न गएँ,
कसरी आकर्षित गर्यो तपाईँलाई?
किनभने श्रम गर्नुपर्छ, स्वयंसेवाको भावना हुनुपर्छ मान्छेमा भन्ने त एउटा आदर्शवादी मान्छेले नेपाली कल्चर अनुसार तपाईँलाई थाहा छ, पहिले पहिले गाउँपालिकालाई आफ्नो गाउँ आफ्नो आफै बनाऊ भने एमाले पैसा दिनुभन्दा अगाडि पहाडतिर हाम्रो पनि त घर थियो त, हाम्रो पनि आफन्तहरू हुन्थ्यो नि त। त्यहाँ गएर के हुन्थ्यो भने जाँदाखेरि तपाईँ टिका लाउनु जानुभयो भने पहिले जाँदा बाटो झाङ हुन्थ्यो होइन, दसैँ पछाडि टिका लाउनु जाँदाखेरि त ओहो बाटो कति चकमक बनाएर पुरा गाउँ भने यो। अनि कुन बजेटबाट आयो भने गाउँको समाजसेवा। हामी नै हाम्रो खेत थियो भनेर त्यो कालापानी भन्ने ठाउँमा सिराएको, जब सरे खोलाको बाढी आउँथ्यो नि, बाढीले त्यो बाँध टुटाउँथ्यो नि, अनि फेरि पानी त ल्याउनु पर्ने हुन्थ्यो। अनि सरकारी बजेट कहाँ आउँथ्यो त्यहाँ त? सबै कति बिघा जग्गा छ कसको भने त्यसको यति बिघा जग्गाले यतिजना लेबर दिनुपर्ने कि आफै खट्न जानुपर्ने। अनि आफू खट्न नगयो भने आफूले कुनै काम गर्नेलाई पैसा दिएर त्यो काम गर्ने मान्छेले पनि गरिदिनु पर्ने र त्यो बाँधेर ल्याउँथ्यौँ हामीहरूले। हाम्रो आइजिपी हुनुहुन्थ्यो पहिले उपेन्द्रकान्त अर्याल, उहाँको दाई हुनुहुन्छ भरतकान्त अर्याल, उहाँले सुन्नुभयो भने उहाँले उहाँ मिर्चिया सिराको मिर्चियाको होइन, नेपाली काङ्ग्रेसको राजनीति गर्नुहुन्थ्यो उहाँ। उहाँले हाम्रो चाहिँ म त्यहाँ कान्तिपुर रिपोर्टर हुँदाखेरि अथवा त्यहाँनिर पत्रकार महासभा उहाँ न्युज लेख्नलाई कहिलेकाहीँ उहाँले गरेको कार्यक्रममा बोलाइरहनुहुन्थ्यो क्या। एक दिन मैले लेख्न गएँ, सुन्नु थाहा छ उहाँको एरियामा एउटा नहर छ सरकारले बनाएको, 94 लाख रुपियाँ भने लगभग 1 करोड, लगभग 1 करोड बजेटमा त्यो नहर बनाइएको छ। तर त्यो नहरको पानी एक दिन पनि खेतमा चढेन, एक दिन पनि चढेन क्या, एक दिन पनि चढेन, त्यो नहर त्यसै खतम भयो। त्यत्रो पैसा किन त भन्दाखेरि अलिक तल बनाउनु पर्थ्यो, अलि माथि बनाइनु, राजनीतिक प्रेसरले गर्दा त्यो इन्जिनियर दबाबमा पऱ्यो। अनि यसको बारेमा रिपोर्टिङ गर्न गएँ, उहाँलाई मैले सोधेँ यो के हो त्यस्तो भएको भन्दाखेरि त्यहाँ मात्रै होइन बाबु, हेर मलाई हेर बाबु यता यहाँ पनि छ यहाँ पनि छ, धेरै नहरहरू यसो बिग्रेर खतला छ भनेपछि उहाँले के भन्नु, उहाँको एउटा शब्द छ, त्यो शब्द मैले कहिले पनि बिर्सिनँ, मैले त्यसलाई त्यो न्युजमा प्रयोग गरेको छु। भरतकान्त अर्याल भन्नुहुन्छ, जुन गाउँलेहरूले आफै मर्मत सम्भार गरेर चलाइरहेको कुलो हुन्छ नि पहिले सानो पानी चढाउनु, त्यो कुलोमा जब सरकारको आँखा पर्छ अनि त्यसमा दशा लाग्न सुरु हुन्छ भन्नुभएको थियो कि उहाँले। जब सरकारको आँखा पर्छ अनि उसले ठुलो नहर बनाउँछ, अनि त्यो भत्केपछि उसले फेरि मर्मत गरिदिँदैन, अनि दशा लाग्यो नि त, बरु सानै थियो पानी पटिरहेकै थियो, ठुलो बनाइदिन्छ भत्कियो, अनि त्यसपछि सरकारले मर्मत गर्नै दिँदैन, अनि फेरि मर्मत सिंहदरबारमा आएर भन्नु पऱ्यो, अनि सिंहदरबारको सचिवहरूले फेरि कति कमिसन भनेर सोध्छन्, त्यहाँनिर कमिसन आउँदैन त्यो गर्दैन। अनि यो भएपछि के भयो त, ती गाउँको मान्छेले मर्मत गरेर गरिरहेको त ठिकै थियो, जब त्यसमा सरकारको आँखा पऱ्यो त्यसमा दशा लाग्न सुरु भनेपछि मेरो मन छुयो। यस्तै शब्दहरू हर्क साम्पाङले बोलिरहेको हुन्छन्, गरिरहेको हुन्छन्। त्यसैले हामी आफै खटेर गर्नुपर्छ भन्ने कुराको हर्क साम्पाङको जुन छ नि त्यो भरतकान्त अर्यालले भावना बोलेको कुरा उसले प्र्याक्टिकलमा गरिदिरहेको छन् त्यहाँ। त्यही भएर मलाई आकर्षित गरेको नि म त्यहाँ जानुपर्छ। उनले कसरी गरे त्यो धरान मात्रै होइन, देशभरि गर्नुपर्छ, देशभरि गर्नको लागि हर्क साम्पाङ प्रधानमन्त्री हुनुपर्छ भन्ने लाग्यो, किन उसले त्यहाँ गएर देखाएको छ नमुना, त्यो नमुना त अब सबै ठाउँ छर्नु पऱ्यो नि त।
हर्क साम्पाङको काम गराई काम गर्ने नमुना सबै कुरा मान्छेले रुचाएकै छन्, तर हर्क साम्पाङ आफ्नो कामको आफ्नो प्रचारभन्दा बढी अरूलाई विरोध गर्ने गर्छन्। त्यसले चाहिँ हर्क साम्पाङलाई पछि घाटा पर्ने हो कि भन्ने पनि आशंका गरेका छन्। के हो डाक्टर साहब, यसमा चाहिँ के सुझाव दिनुहुन्छ?
तपाईँले सुन्नु न, तपाईँले गर्नुपर्ने विरोध नगरिदिएपछि के गर्छ त? मिडियाले विरोध गरिदियो, मिडिया पश्चिम तपाईँले इन्डियन प्लेट भएको गाडी कुदाइरहेछन् नि कुन पार्टीले भनेर हिजो दिइरहेछन्, उसले विरोध गरेर के गरे त? खबरदार भन्यो होला हर्क साम्पाङले, यहाँ भारतीय प्लेट नम्बर भएको गाडी चलिरहेछ भनेपछि नेपालको गाडीहरू चाहिँ थन्किने, नेपालमा रोज त्यत्रो महँगो सरकारले ट्याक्स 250% लिएर गाडी किन्न लगाएको छ, भाडामा लाउँछ भने कतिले यहाँ घरमा थन्काएर राख्ने गाडी चाहिँ, अनि भारतीय सस्तोमा भाडामा पाइन्छ भनेर भारतीय गाडी प्लेटमा किन ल्याएर चलाउनु दिने भने नेपाल त्यो ट्याक्स चाहिँ यहाँ सरकारले लिने, त्यो सरकारले त्यो भारतीय नम्बर प्लेट चलाउनु पाइँदैन भनेर नियम बनाउनु पर्दैन, चुनावमा चाहिँ पाइँदैन भनेर भन्नु पर्दैन भन्ने तर्क दिए त त्यो विरोध गरेको भयो, उसले भने त्यो लजिक होइन। अब त्यसो भएपछि तपाईँले हेर्नुभयो भने मैले त के देख्छु भनेदेखि त्यो आवाज उठाएको विरोध गरेको भएन, राष्ट्रियताको कुरा गरेको भएन। नेपालको गाडीको साउजीहरूले पनि आफ्नो गाडी प्रयोग गर्न पाउनुपर्छ, भाडा असुल यतिखेर त उनीहरूलाई सिजन, उनीहरूको ब्याज तिर्नुपर्ने हुन्छ, किस्ता तिर्नुपर्ने हुन्छ, यिनीहरू चाहिँ टल्ल परेर हेरेर नि अनि फेरि भारतीय ल्याएर गर्ने, यो त राष्ट्रवादी मान्छे भएन, त्यो मान्छे राष्ट्रवादी भएन भन्ने कुरा त आयो। अब यसमा तपाईँले विचार गर्नु पऱ्यो क्या, त्यो भएर, त्यही भएर तपाईँले विचार गर्नुहोस्।
त्यसो भए डाक्टर साहब हामी अन्त्यमा छौँ। फागुन 21 मा चुनाव चाहिँ हुन्छ अहिलेको परिस्थिति हेर्दै जाँदाखेरि?
म सुन्नु, म कर्मचारी भएर भन्दा हुन्छ, हुनुपर्छ, व्हाइट डेमोक्रेसी भन्ने हो। त सिनियरहरूले
होइन, तपाईँले त विभिन्न सूचनाको स्रोतहरू राखेको हिसाबले।
त्यही त भने मैले तपाईँलाई भन्दैछु, मेरो पुरा गर्ने, म कर्मचारी भएर भन्दा मैले भन्नै पर्छ, हुन्छ, हुनुपर्छ, गरेको राम्रो भन्नै पर्छ। तर सूचना पाएको भन्दाखेरि, तर मैले त्यो जुन म घुमेँ नि गाउँतिर, हर्क साम्पाङजीको जोस जाँगर छ, उहाँहरू चुनावी प्रचार हुनुहुन्छ, तर अरू पार्टीहरू त्यति चुनावी प्रचारमा देखिँदैन। यी म भक्तपुर गएर आएँ हिजो, कहीँ छैन त्यो सिम्टम केही देखिँदैन।
चुनाव हो र भने जसलाई नोमिनेसन भएपछि चुनाव हो र जसलाई गाउँ घुम्दाखेरि, त्यसो भएपछि चुनावको वातावरण क्रिएट भएको छैन भन्ने बुझ्नुहोस् छ।
मानेपछि आशंका अझै छ। हवस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद डाक्टर साहब।
हस्, धन्यवाद।